यो गाउँमा चित्र वहादुर श्रेष्ठले मर्मत केन्द्र निर्माण गरिसकेपछि उहाँले भत्केका, बिग्रिएका, टुटेका, काम नलाग्ने सम्पूर्ण ट्र्याक्टरको सामानहरू ल्याउने अनि जोड्ने र जोडेर त्यसलाई विभिन्न नयाँ खालको फरक खालका ट्र्याक्टरका गतिविधिहरू निर्माण गर्ने र त्यसबाट मालामाल बन्ने। हेर्नुहोस् त उहाँको गतिविधि कसरी बन्नुहुन्छ पुराना ट्र्याक्टर जोडेर चित्र वहादुर श्रेष्ठ मालामाल। यो अहिले तपाईँले चाहिँ के चक्का फेर्न आँट्नु भएको?
चक्का जोत्नलाई चाहिँ भइसक्यो।
अच्छा, ल यसरी झिक्ने हो यो। यसरी झिकेपछि यो छोटो चक्का फालिदिने, त्यसपछि यो लामो चक्का राख्ने होइन।
हो, पल्टिँदैन।
यो चाहिँ यसरी लामो चक्का राख्ने, राखिसकेपछि यो टाढा टाढा भयो। यसले त्यो चाहिँ के लक लागेको हो? त्यो चाहिँ लक हो है।
लक।
यस्तोमा ट्याक्कै यसरी लक लाग्दो रहेछ। यहाँहरूले हेर्न सक्नुहुनेछ, यो अहिले रिपेयरिङ सेन्टरमा हाम्रो चित्र वहादुर दाईले विभिन्न पुराना ट्र्याक्टरहरूको इक्विपमेन्टहरू झिकेर उहाँले चाहिँ अहिले जोड्दै नयाँ प्रविधि देखाउन आँटिरहनु भएको छ। यो उतापट्टिको होइन, त्यसलाई त्यसरी लिएर जाने, लिएर गएर यसको नि लक हुन्छ, यहाँ
दुइटैको लक हुन्छ।
दुइटैको लक हुन्छ। त्यो लक निकाल्ने, टक्क लक निकालिसकेपछि त्यसलाई ल ठ्याक्क लक लाग्यो होइन। टायरमा लक लगाएँ। ल अब यो सरदर कति किलो जति होला यसको वेट? यो
128 किलो पहिलाको, अब फाली सहरको 128 हो, त्यति नै हो, 128 नै हुन्छ।
128 किलो भयो होइन। अब तपाईँले यो बनाएको नयाँ प्रविधिसँग चाहिँ अब यसलाई स्टार्ट गर्न आँट्नुभयो होइन। तपाईँले पछि यो गियर पनि अगाडि लानुहुन्छ होइन?
पछि अगाडि लान्छु उता।
अहिले जेस बन्दैछ।
जोत्नलाई कम्प्लिट भइहाल्यो, किन चाहिँ गियर पनि गर्नु परेन नि, भइहाल्छ यति।
गाडी स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब फर्किन्छ यता होइन। अब उहाँले चढेर गाडी अब यसरी मोडिसक्नु भएको छ। अब उहाँले लिएर आउने तयारी गरिरहनु भएको छ। एक नम्बरमा लाएर ल अब यो लाग्यो होइन त सामान लिनलाई।
ल हेर्नुहोस् यो यसरी।
अलि अल्गो भएको थियो, सिट अलि हुँदा पार्नुपर्छ।
10-15 दिन,
अनि के छ चित्रबहादुर मर्मत केन्द्रबाट चाहिँ यो अहिले तयारी भइसकेको छ। यो तपाईँले कति दिनमा यो तयारी पार्नुभयो यो यति यसरी गुड्ने?
15 दिन मोटामोटी।
15 दिन चाहिँ लगभग थोरै थोरै समय मिलाएर
दिनभरि होइन, बिहान बिहान 1 घन्टा 2 घन्टा गरेर
गरेर। अनि तपाईँ यो यसरी मजाले चाहिँ चढेर गुड्दाखेरि कतिको मजा आइरहेको तपाईँलाई? ठिकै हिँड्नु पर्दैन होइन।
मजै छ नि, हिँड्नु भन्दा पर्दैन।
अब यसले त्यसो भए 10 क्विन्टल बोकेर लिएर आउँछ बारीबाट,
उकालो त आउँदैन, यो यतिसम्म 10 घन्टा टेलर हाल्नु बित्तिकै आइहाल्यो नि।
उकालो आउँछ भनेपछि उकालोमा चाहिँ कति 5 क्विन्टल
चढ्दा त्यो 4-5 मिनट
5 क्विन्टल बोकेर लिएर आउँछ भनेपछि अब यो तपाईँको लगभग 3 किलोमिटर जति छ तपाईँको यहाँबाट बारी खेतमा पुग्नलाई। यसले सरर यसै चढेर गएर 5 क्विन्टल सामान हालेर लिएर आउन सक्नुहुन्छ।
सक्छ।
अनि गाउँघरको किसानहरूलाई के भन्न चाहनुहुन्छ, यो यसो गरी पनि सजिलैसँगले हामी सामान ल्याउन सक्ने इक्विपमेन्ट आफैले यो पुराना सामानहरूबाट जोडेर बनाउन सकिन्छ होइन?
अनि फेरि कसैले अब यो देखेर चाहिँ अब भिरालो बारीमा जोत्छु भन्दा चाहिँ हुँदैन।
सम्मबारीमा
सम्म बारीमा जोत्नु त भयो तयार, कहाँ किन त्यो हुँदैन। हाम्रो अब राम्रो पार्छ भने उकालो बाटोमा त्यो 4 भारी मोल भनौँ न, 4 भारी मोल सलक्क हालेर ल्याउनु सक्यो। ओह्रालो छ भने 10 भारी हाल्दा नि भयो।
भयो, ओह्रालोमा चाहिँ 10 बारी हाल्दा नि भयो। ब्रेक चाहिँ फेरि फेल भयो भने नि
ब्रेक त यसको त अब जाने भने फेलै हुँदैन,
हुँदैन।
फेलै हुँदैन। क्लच छोडिदिने, यो क्लच हो, क्लच छोडिदिने,
यहाँ खुट्टामा है कहाँनिर क्लोज, ए त्यहाँ राखेको छ क्लोज, यहाँ अगाडिको ब्रेक ट्याक्क समाउने सरल लिएर
क्लच छोडिदिने, यो ब्रेक समात्ने। फेरि यो थिचै थिचै समातेर गऱ्यो भने त हुँदैन, उफ्रिन्छ बुढो।
उफ्रिन्छ, पछाडि उफ्रिन्छ होइन। ल तपाईँको यो चाहिँ एकदम अथक प्रयासपछि तपाईँले यो एउटा चाहिँ निर्माण गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यस्ता पुराना सामानहरूबाट चाहिँ तपाईँले विभिन्न सामग्रीहरू बनाउने योजना बनाउनु भएको छ, त्यसको लागि चाहिँ
यो सिट बनाउनु पर्छ नि, यो सिट बनाएको
यो सिट चाहिँ यसो घुसघुस गर्ने बनाउनु पर्छ क्या, यसो यसो फोल्ड हुने बनाउनु। यो चाहिँ दह्रो भयो होइन, यतापट्टि
ब्रेक पनि अब यहाँबाट
ल हाम्रो प्रकाश दाईले पनि चढेर चाहिँ तपाईँलाई कस्तो लाग्यो यो यहाँ गाउँघरको लागि यो उपयुक्त छ यो साधन?
अब यो अहिले उहाँले बनाउँदै हुनुहुन्छ, यो भर्खर ट्राई मात्रै गरिरहनु भएको छ। अब यो सक्सेस कतिको हुन्छ होइन,
हजुर।
सामान बोकेर ल्याइरहेको बेला हिँडेर
अब सक्सेस भयो भने र यो उहाँले चाहिँ मोडिफाई गर्दै जानुहुन्छ भने गएपछि चाहिँ यो जे होस् मेरो विचारमा यो उपयुक्त नै हुन्छ हाम्रो पहाडी क्षेत्रमा, किनकि थोरै थोरै सामान बोक्नु त यताउता गर्नलाई हुने खालको जस्तो मैले बुझ्दछु। तर अब हाम्रो चित्रबहादुरजीले अब यसलाई भर्खर भर्खर दिमाग लाउँदै हुनुहुन्छ, अब दिमाग कतिसम्म लाउनुहुन्छ अब यो हेर्दै गएपछि अब उहाँले गर्दै जानुहुन्छ, त्यसपछि थाहा हुन्छ।
ल अनि यो गाउँघरको पुराना ट्र्याक्टर मर्मत केन्द्र चित्रबहादुर मर्मत केन्द्रको चाहिँ
यतिको टेलर हाल्नु 5-6 भारी मात्रै जाँदैन।
हाम्रो
टेलर चाहिँ यहाँबाट जोड्ने
टेलर त यहाँ छ त,
चित्रबहादुर दाईलाई ल त्यसो भए तपाईँको हामीले युट्युबमा चाहिँ हाल्दा हुन्छ होइन?
मजाले हुन्छ।
ल तपाईँले राम्रोसँग चाहिँ बनाउनु होला।
त्यो यस्तो बनाउनु पनि अब ट्र्याक्टर मर्मत चाहियो भने पनि
यो टेलर जोडिसकेपछि तपाईँको फेरि हामी एकचोटि फेरि तपाईँसँग आएर हेरेर कस्तो हुँदो रहेछ त्यो पनि फेरि खिचौँला। यो दोस्रो भाग अब तपाईँको आइरहेको छ होइन।
आउने प्रतीक्षा।
यसको लागि चाहिँ दुई शब्द ल अब यो युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ, यो तपाईँले बनाएको गतिविधिहरू चाहिँ विभिन्न जनताहरूको बिचमा पुर्याइदिएको छ, के भन्न चाहनुहुन्छ?
राम्रै भन्नु चाहन्छु नि, राम्रै भन्नु चाहन्छु। गाउँघरमा अब बनाउनु पुरानो बिग्रिएको छ भने टाढा जानु पर्दैन।
हजुर, हजुरको मोबाइल नम्बर?
मलाई सम्पर्क गर्दाखेरि उहाँलाई 9844197608।
608मा फोन गरेपछि चित्रबहादुर श्रेष्ठ मर्मत केन्द्र होइन त? ल ल, धन्यवाद। कस्तो लाग्यो त हाम्रो चित्रबहादुरजीको गतिविधि? यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। फेरि पुनः उहाँको अर्को पार्ट यहाँहरूको बिचमा लिएर आउने नै छु।